हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन। हामीले भन्यौँ यति मात्रै, ईश्वर मनमा हुनुहुन्छ है, वनमा नखोज्नुहोस् भन्यौँ। साँच्चै नै तपाईँहरूले कस्तो हुनुहुँदो रहेछ त मनको ईश्वर खोजौँ न भनेर तपाईँलाई आफैले मनको ईश्वर खोज्न सुरुवात गर्नुभयो अनि आज तपाईँहरूले प्राप्त पनि गर्न सुरुवात गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो ठाउँमा जो पनि आउन सक्नुहुन्न, जो आउनुहुन्छ ईश्वरका योजना अनुसार आउनुहुन्छ। जो आउनुहुन्छ उहाँ कहिले पनि खाली हात जानुहुन्न हुनुहुन्न, किनकि ईश्वरले उहाँको चुइएको झोली टालिदिनुहुन्छ, खाली भएको भकारी भरिदिनुहुन्छ। अनि तपाईँहरू आज परमपिता परमेश्वरको राज्यमा यसरी आउनुभएको छ, भरिभराउ गरेर आफ्नो झोलीलाई भरिभराउ गरेर लिएर जानुहुन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज यस शाखा बबिता म्याम र हाम्रो सरप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो यो ठाउँमा न बाउ हुनुहुन्थ्यो न बाजे हुनुहुन्थ्यो, उहाँहरूले मलाई बोलाएर यो ठाउँमा गुण लगाउनु भएको छ। उहाँहरूप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम सञ्चालक द्वय शर्मिला म्याम, रञ्जन गायक सर असाध्यै उत्कृष्ट ढङ्गबाट प्रोग्राम सञ्चालन गर्नुभयो, उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जसले ईश्वर मनमा हुनुहुन्छ भनेर विश्वास गरेर तपाईँ परमपिता परमेश्वरको राज्यमा यो ठाउँमा आउनुभयो नि, तपाईँहरूप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर नेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। हिजो हामीले खोजेको ईश्वर तस्बिरमा हुनुहुन्थ्यो, वनमा हुनुहुन्थ्यो, पाखामा हुनुहुन्थ्यो। मनमा भएको ईश्वरलाई हामीले वनमा खोजेका थियौँ, तर आजको ईश्वर हाम्रो मनमा हुनुहुन्छ। जुन आत्माको ईश्वरलाई चिन्यौँ अनि जान्यौँ, त्यो दिनबाट हाम्रो जिन्दगीले परिवर्तनको बाटोतिर मोडिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हे मेरो सन्तान, मैले तँलाई जात परिवर्तन गर भनिनँ, मैले तँलाई धर्म परिवर्तन गर भनिनँ, तँलाई मैले वासस्थान परिवर्तन गर भनिनँ, मैले तँलाई खानपिन आहार विहार परिवर्तन गर भनिनँ, त बसिरहेको ठाउँलाई परिवर्तन गर भनिनँ, त तेरो मनमा रहेको तेरो ढुङ्गाभन्दा कठोर भएको हृदयलाई परिवर्तन गरिस् भने म तेरो हृदयमा बास गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भोकै आइजे भनिनँ मैले तँलाई, नुहाएर आइजे पनि भनिनँ मैले तँलाई, कराउँदै र चिच्याउँदै आइजे पनि भनिनँ मैले, जिब्रो छेड्दै आइजे पनि भनिनँ मैले तँलाई, कपाल खौरिँदै आइजे पनि भनिनँ मैले तँलाई, खाली पैताला आइजे पनि भनिनँ, पानी मात्रै पिएर आइजे पनि भनिनँ, पवित्र मन लिएर आइजे भनेको छु। जसले पवित्र मन लिएर आउनुहुन्छ उसले परमपिता परमेश्वरको आशिष र महिमा ओतप्रोतका साथ प्राप्त गर्न सक्नुहुन्छ। मैले पनि मेरो जिन्दगीमा धेरै ठक्कर खाएको थिएँ, जिन्दगीदेखि हार खाएको थिएँ। म मर्छु भनेर सेतीमा पसेको मान्छे पनि हो म। तेरो घरमा मृत्यु हुन्छ भनिसकेपछि म जहाँ हेराउन जान्थेँ, जब एउटा घरेरी किन्छु भनेर त्यो माटो लिएर गएर हेराउन गएँ, माटो सुँग्नुभयो, माटो सुँघिसकेपछि माटो सुँघ्नुभयो, माटो सुँघेपछि फाप्छ भन्नुभयो, फाप्छ भनेपछि त्यो ठाउँमा मन्टो लुकाउने बाटो एउटा बनाउनु पर्यो भनेर जग खन्न सुरु गरेँ। जग खन्नको लागि फेरि माटो हेराउनलाई गएँ। माटो हेराउन जाँदा पहिला त्यही जग घडेरी फाप्यो। पछि जब मैले घर बनाउँछु भनेर जब मैले पिल्लरको लागि भनेर जमिनमा खाल्टो खने, त्यो जमिनमा खाल्टो खनेको थिइनँ, मेरो जीवनमा खाल्टो खनेको रहेछु। जब खाल्टो खने, तँलाई यो घर फाप्दैन भन्न सुरुवात गर्नुभयो। तँ यो घरमा बसिस् भने तेरो मृत्यु हुन्छ भनेपछि म त्यो घर पोखरा छोडेर काठमाडौँतिर हानिएँ। मृत्युसँग डराउँथेँ, मलाई के थाहा थियो मृत्यु मसँगै थियो भने मलाई केही पनि थाहा थिएन। अनि मैले मेरो जिन्दगीलाई म मृत्युबाट बच्नको लागि मैले धेरै ठाउँमा हार गुहार गरेँ। जहाँ पनि जान्थेँ ठक्कर खान्थेँ, आश्वासन मात्र पाउँथेँ। तर मैले आश्वासन मात्रै पाएँ, तर मैले अवसर पाएको थिइनँ। मैले मेरो जिन्दगीमा परमपिता परमेश्वरलाई ईश्वर मनमा हुनुहुन्छ भनेर मलाई कहिले पनि भनिदिनु भएन। जिन्दगीमा मैले त्यो कुरा पाइनँ। आखिर मसँग भएको ईश्वर, मेरो मनमा भएको ईश्वर मैले पनि वनमा खोज्थेँ। खोज्ने ठाउँ धेरै ठाउँमा भौतारेँ, धेरै ठाउँ भौतारिँदा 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 मैले मेरो जिन्दगीबाट मैले सुख शान्ति समृद्धि पाउँछु भन्दै भन्दै हरेक कुरा लुटाउँदै गएँ, लुटाउँदै गएँ। तर ढिलो चाँडो ईश्वरले चुनेपछि के लाग्दो रहेछ र बिस्तारै भए पनि ईश्वर चिन्ने मौका मिल्यो। जब मैले ईश्वर चिने, ईश्वर चिनेपछि ग्रहण गरेर त आएँ, तर ग्रहण गरेर आइसकेपछि हामी एउटा विद्वान र अनि अलिकति बाहिर घुमेको मान्छे, ईश्वर तेरो मनमा हुनुहुन्छ भने त विश्वास नलाग्दो रहेछ हजुर। मैले पनि विश्वास गर्ने थिएन हजुर। जब मैले ईश्वर त हुनुहुन्छ भनेर सुने, जाने, कहाँ हुनुहुन्छ भनेर खोजेँ, किनकि हिजो त मैले फ्रेममा ईश्वर खोजेको मान्छे, प्रेममा ईश्वर हुनु रहेछ, मलाई त फ्रेममा ईश्वर चाहिएको थियो। मैले त ईश्वर माटोको ईश्वर देखेको थिएँ, ढुङ्गाको म ईश्वर देखेको थिएँ, तस्बिरको ईश्वर देखेको थिएँ, तर तँभित्र ईश्वर छ भन्दा पत्याउने कुरो पनि भएन हजुर। पत्याउन र विश्वास गर्न गाह्रो भयो। बिस्तारै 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 मेरो छोरीको जिन्दगीमा यस्तो घटना घट्यो जुन ईश्वरले मलाई चिनाउनको निमित्त रहेछ। शिरदेखि पाउसम्म छोरीको ब्लड जम्ने बिमार थियो। लामा झाँक्री वैद्य डाक्टर, मलाई अहिले पनि याद छ, सिमपानीमा हुनुहुन्छ रामबहादुर गुरु भन्ने हुनुहुन्छ, उहाँ कहाँ लिएर जाँदाखेरि छोरीलाई रुद्राक्ष मालै मालाले पोरी पोरी घेरेर रुद्राक्षको माला लगाएर मेरो छोरीलाई उपचार गर्नुभयो, तर पनि त्यो उपचारबाट सम्भव भएन। जब मेरो जिन्दगीमा धेरै ठक्कर खाएँ, हन्डर खाएँ, छोरीको लागि हामी जब रातिको 12 बज्थ्यो तब रुवाबासी चल्थ्यो। मेरो मनमा थियो ईश्वर तपाईँ हुनुहुन्छ नि मेरो छोरीको जीवनमा परिवर्तन ल्याउनुहोस्। हिजोको दिनमा त्यो भने आज त म त्यो भन्दिनँ, किनकि मैले बुझ्ने अनि मौका मिल्यो। जब मेरो घरमा रुवाबासी भयो, एकचोटि समाजले सहयोग गर्नुभयो, दुईचोटि समाजले सहयोग गर्नुभयो, तिनचोटि ननिदाएको समाज निदाउनु भयो, नलगाएको ढोका समाजले लगाउनु भयो, ननिभेको बत्ती समाजले निभाउनु भयो। हार गुहार गरेर रुनी कराउने ठाउँ भएन। अनि म्याम र म बसेर अन्य भाषा गर्न सुरुवात गऱ्यौँ। अन्य भाषा गरेपछि मेरी छोरी सूचनाले आमेन म बुबु खान्छु भनेर उठिसकेपछि जिन्दगीमा यस्तो मोड आयो, जिन्दगीमा यस्तो मोड आयो, यस्तो मोड आयो। म जस्तै आफ्ना सन्तानका लागि रुने र कराउने अनि चिच्याउनेहरू धेरै छन् यो संसारमा। समाजबाट त्यागिएकाहरू, समाजले घृणा गरेकाहरू, डाक्टरबाट फ्याँकिएकाहरू, हरेक ठाउँबाट ठक्कर खाएका र आफ्ना सन्तानका लागि, आफ्ना इष्टमित्र, आफ्ना श्रीमानका लागि, आफ्ना बुवाका लागि, आफ्ना आमाका लागि, आफ्ना छोरा छोरीका लागि रुने र चिच्याउने अनि संसारमा उद्धार नपाएर थन्किएर बसेकाहरू अनि खिया परेर बसेकाहरू धेरै छन्। आजबाट म पनि परमपिता परमेश्वरको काम गर्छु, मन राख्नलाई होइन मनदेखि गर्छु भन्ने मन बनाएँ। अनि सुरुवात गऱ्यौँ सुशीला कटेल गैरी म्याम अनि सूचना गैरी र मबाट मैले हार्मोनियम बजाउँथेँ अनि सुशीला म्यामले मादल बजाउनुहुन्थ्यो र छोरी सूचना नाच्थिन्। तिनजनाबाट सुरुवात गऱ्यौँ। आज यो ठाउँमा आएर यति धेरै देख्न पाउँदा संसार जितेको भास लाग्छ मलाई। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले थाहा छ मलाई युद्धकालहरू मैले देखेको छु धेरै। यो देशमा यो देशका जनतालाई मुक्ति दिलाउनका निमित्त धेरै खालका विचारहरू, कन्सेप्टहरू, धेरै खालका आन्दोलनहरू नआएका होइनन्, नभएका होइनन्। ती आन्दोलनबाट मुक्ति पाए या पाएनन् मलाई थाहा भएन।
कसैले बन्दुकबाट मुक्ति हुन्छ भनेर बन्दुक उठाएर हिँड्नुभयो, यो आँखाले देखेकै हो। कसैले होइन बन्दुकबाट मुक्ति छैन, कलमबाट मुक्ति छ भनेर कलम उठाएर हिँड्नुभयो, मुक्ति पाए पाएन मलाई थाहा भएन। होइन यो बन्दुकबाट र कलमबाट पनि मुक्तिको सम्भव छैन भन्नुभयो। कसैले क्यामेरा उठाएर हिँड्नुभयो, क्यामेराबाट मुक्ति दिलाउँछु भनेर क्यामेराबाट मुक्ति पाउनु भयो या पाउनु भएन मलाई थाहा छैन। होइन क्यामेरा र बन्दुक र अनि कलमबाट मुक्ति छैन, अब आवाजबाट मुक्ति दिलाउनुपर्छ भनेर आवाज नहुनेहरू आवाज लिएर मुक्तिको निमित्त ठुला ठुला आवाज गरेर हिँड्नुभयो, त्यो आवाजबाट मुक्ति पाउनु भयो या पाउनु भएन। तर आज म ह्यापका साथ भन्छु, न बन्दुकबाट, न क्यामेराबाट, न कलमबाट, न आवाजबाट मुक्ति त प्रेमबाट ईश्वरद्वारा पाइँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई त्यो द्वन्द्वकालमा एउटा गीतको याद आउँछ। त्यो मुक्तिको लागि लडाइँ थियो, तर मुक्तिको लागि लडाइँ नरहेछ, मुक्तिको लागि त प्रेम भए पुग्दो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको कुरा हामीले कहिल्यै ख्याल गरेनौँ कि यदि तैँले संसारमा नम्रता भएर तैँले संसारमा प्रेम गरिस् र एक अर्कालाई प्रेम गर्न जानिस् भने तैँले संसार जित्न सक्छस् भनेको आवाजलाई हामीले सुन्न सकेका थिएनौँ। हामीले त हाम्रो कन्सेप्टमा के थियो भन्दाखेरि बन्दुक उठाउनुपर्छ र मार्नुपर्छ र मर्नुपर्छ अनि मात्रै मुक्ति हुन्छ भन्ने हामीले यो सुनेका थियौँ। ठुला ठुला आन्दोलनहरू भएका थिए, आन्दोलनहरूमा होमिएका थिए। कैयौँ आमाहरू अझै पनि छातीका दुधहरू चर्किरहेका छन्, कैयौँ दिदीबहिनीहरूका निधारका सिउँदोको सिन्दुर खाली भएका छन्। यो मुक्ति र अनि परिवर्तनका न्यु बहानामा विभिन्न ठाउँमा कैयौँ आमाका काख रित्तिएका छन्, तर पनि मुक्ति पाएका थिएनौँ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले न शिरको सिन्दुर पुछिन परेको छ, न आमाको कोख खोसिन परेको छ। परमेश्वरले आरामसँग र प्रेमसँग परमेश्वरले आज हामीलाई परिवर्तन र मुक्ति दिलाउने योजना दिनुभएको छ। एउटा गीत छ मलाई जुन द्वन्द्व चलिरहेको छ, द्वन्द्वकालमा बन्दुक बोकेर मुक्तिका लागि लडाइँका लागि हिँडिरहनु भएको थियो। त्यो समयमा एउटा गीतले मेरो कान निकै नै कानमा गुन्जिरहेको थियो। कहिले छोरो आउला भनी हेर्दै होलिन बाटो, मेटिएको छैन आमा अझै कोखमा खाटो, सैका साथी ढलिसके रगतको खोला, मलाई गोली लाग्दा आमा तिम्रो दुध चर्कियो होला, मलाई गोली लाग्दा आमा तिम्रो दुध चर्कियो होला। यो गीतहरूले मुक्तिका बाटाहरू खोजिरहेका थिए। यो गीतबाट मानिसहरूले उद्धार खोजिरहेका थिए या के खोजिरहेको थाहा थिएन, तर धेरै आमाहरूको छातीका दुधहरू चर्किएका थिए, धेरै बहिनी र दिदीहरूका शिरको सिन्दुर पुछिएको थियो। यो देशले मुक्ति पायो या पाएन मैले थाहा पाइनँ, तर आज म ह्यापका साथ भन्न सक्छु कि सर्वशक्तिमान परमपिता परमेश्वरले चर्किएको दुधलाई पनि शान्त बनाउनु भएको छ। कोखको घाउलाई पनि खाटो बसालेर पहिला जस्तो थियो त्यस्तै बनाउनु भएको छ र भन्नुभएको छ, नडरा मेरा सन्तान, तेरो साथमा म छु, त नडरा, किनकि तँसँग म छु, तेरो अङ्गमा म छु, तेरो सङ्गमा म छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अझै पनि सुनिन्छ मुक्ति पाउनको लागि आन्दोलनको जरुरी छ। आन्दोलनको जरुरी होइन रहेछ, मुक्ति पाउनको लागि त सत्सङ्गको जरुरी रहेछ हजुर, प्रेमको जरुरी रहेछ हजुर। हिन्दू राज्य कायम गर्न जरुरी होइन रहेछ, मुस्लिमको राज्य कायम गर्न जरुरी रहेनछ, क्रिस्चियनको राज्य कायम गर्न जरुरी रहन्छ, बुद्धिस्टको राज्य कायम गर्न जरुरी रहन्छ। प्रेमको राज्य कायम गर्यो भने हरेकले मुक्ति प्राप्त गर्नुहुँदो रहेछ। हो, त्यही हो आज सच्चाई केन्द्र नेपालले तपाईँहरू माझ न धर्म परिवर्तनका कुरा बोकेर हिँडेको छ, न जात परिवर्तनको कुरा हिँडेको छ, न हिन्दू राम्रो भनेर भनेको छ, न मुस्लिम राम्रो भनेको छ, न बुद्धिस्ट राम्रो भनेको छ, न क्रिस्चियन राम्रो भनेको छ, न जैन राम्रो भनेको छ, न चैन राम्रो भनेको छ, केवल परमेश्वरको सन्तान राम्रो भनेको छ। हिन्दू भए पनि, मुस्लिम भए पनि, बुद्धिस्ट भए पनि, क्रिस्चियन भए पनि परमेश्वरको सन्तान नर र नारीको रूपमा विभाजन गर्नुभएको छ। परमेश्वरको सन्तान राम्रो भनेर हिँडेका छौँ र आज परमेश्वरले एउटै आँगनमा, एउटै प्राङ्गणमा हेर्नुहोस् त, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन हरेक किसिमका जात र धर्मका मानिसहरू एउटै मन लिएर यो प्राङ्गणमा चाहिँ हामी उपस्थित भएका छौँ। हो, यो राज्यको आवश्यकता छ। आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब हामीलाई बन्दुक बोक्न आवश्यक छैन। आज हामीलाई कसैको विरुद्धमा बोल्न पनि आवश्यक मैले ठानेको छैन।
नम्रताले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमी नम्रता भयौ र तिमी नम्रतामा रह्यौ र तिमी प्रेममा रह्यौ भने तिमीले संसार जित्न सक्छौ। जुन बन्दुकले नजितेको राज्य तिमीले जित्न सक्छौ। मेरा सन्तान, बन्दुकमा होइन, मेरो आशिषमा अडिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। जब हामी अगमवक्ताहरूले जति पनि हाम्रा स्टेजमा शाखा प्रमुख उपप्रमुखहरू आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा काम गर्छु भनेर हिँड्नु भएको छ, सजिलो अवश्य छैन परमेश्वरको काम गर्नलाई। घृणा गर्नुहुन्छ, तुच्छ ठान्नुहुन्छ। उस्तै परे श्रीमानले घरबाट निकाल्न सक्नुहुन्छ, श्रीमतीले घरबाट निकाल्न सक्नुहुन्छ, टोल समाजले तपाईँलाई घृणा गर्न सक्नुहुन्छ, तपाईँलाई कुलबाट निकाल्न सक्नुहुन्छ, तपाईँलाई आफ्नो इष्टमित्रले तपाईँलाई तुच्छ ठान्न सक्नुहुन्छ, घृणा गर्न सक्नुहुन्छ। यदि त्यो कुरालाई पनि तपाईँले एक्सेप्ट गर्न सक्नु भएन भने, त्यो कुरालाई तपाईँले त्यो कुरामा तपाईँ अडिन सक्नु भएन भने तपाईँ परमेश्वरको काम गर्छु भन्दै हिँड्न सजिलो छैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हिजोका अगमवक्तालाई जसरी सताइन्थे आज तिमीलाई पनि सतावट नहुन सक्छ भन्न म सक्दिनँ। किनकि जहाँ तिमीलाई निन्दा हुनेछ त्यहाँ मेरो आशिष र उन्नति हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी परिवर्तनका संवाहक, तपाईँहरू परिवर्तनकारी हुनुहुन्छ, षड्यन्त्रकारी होइन। तपाईँहरू परिवर्तनको मार्गमा हुनुहुन्छ। तपाईँले परिवर्तन खोजिरहनु भएको छ। म परिवर्तन भएँ, मेरो छिमेकी पनि परिवर्तन हुनुपर्छ। म निको भएँ, मेरो समाज पनि निको हुनुपर्छ। मैले आनन्द पाएँ, मेरो समाजले पनि आनन्द पाउनुपर्छ भनेर सर्वशक्तिमान परमपिता परमेश्वरको यो सत्सङ्गमा जम्मा हुनुभएको छ, भेला हुनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले सर्वशक्तिमान तपाईँहरूलाई म ढुक्क भन्न सक्छु, एउटा कुरा म 100% भन्छु, संसारमा नै आज हामीले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा फ्रीमै पाइरहेका छौँ, आनन्दसँग पाइरहेका छौँ, बिना पैसा परमेश्वरको राज्यमा हामीले आज आनन्द पाइरहेका छौँ। यो मौका चुकाउनु भयो भने नि एक दिन परमेश्वर खोज्दा पनि हामीले पाउने छैनौँ। त्यसैले माल धेरैले पाउनु भएको छ, तर चाल थोरैले पाउनु भएको छ। म त भन्छु आज जतिले माल पाउनु भएको छ त्यतिले चाल पाउनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँलाई धर्मको नाउँमा अलग गर्न सक्नुहुन्छ, तपाईँलाई जातको नाउँमा अलग गर्न सक्नुहुन्छ, तपाईँलाई समाजले टोलले तपाईँलाई घृणा गर्न सक्नुहुन्छ। किनकि तपाईँहरू जुन दिन तपाईँलाई कसैले अलग गर्छ भन्यो भने तपाईँले मान्नुहोस् कि आजबाट म यो पृथ्वीको होइन रहेछ पिता, म त स्वर्गीय स्थानको रहेछु। यो खुसी हुनुहोस्। तपाईँभित्रै भएको आछीलाई पनि तपाईँले घृणा गर्नुहुन्छ। जुन चिज तपाईँभित्रै छ तर त्यही चिज बाहिर निक्लिसकेपछि त्यही चिजलाई पनि तपाईँले घृणा गर्नुहुन्छ। मान्छेमा राम्रो नराम्रो सबै कुरा हुन्छन्। हामीले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान नराम्रोलाई होइन, राम्रो पक्षलाई हेर्ने गर। एउटा किसानले सुन्तला रोप्छ, जब सुन्तला रोपिसकेपछि फलभन्दा पातहरू धेरै हुन्छ, पातमा नजर लगाउँदैन, उसले फल सुन्तला कति फल्यो भनेर त्यो फलमा आँखा लगाउने गर्छ। त्यस्तै मसँग पनि नराम्रा कुराहरू हुन सक्छन्, मेरा नराम्रा कुरालाई नहेर्नुहोस्, म भित्र भएका राम्रा कुरालाई, म भित्र भएका राम्रा गुणलाई हेर्नुहोस्। तपाईँलाई जन्म दिने आमासँग पनि, तपाईँलाई जन्म दिने आमासँग पनि राम्रा भन्दा नराम्रा गुणहरू धेरै हुन सक्छन्। नराम्रो गुणलाई नहेर्नुहोस्, राम्रो गुणलाई हेर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वर जो सकारात्मक छ, जसले प्रेम गर्न जानेको छ, उसलाई बढाउन चाहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजकल यो समयमा म त के भन्छु भने अझ हरेक आमा बुवाहरू आफ्नो सन्तानलाई मैले यति मात्रै जोड दिएँ भने मेरो छोरोलाई, मेरो नातिलाई, मेरो आउने पुस्तालाई सहज हुन्छ भनेर आफू नखाई नखाइकन जोड्नतिर लाग्नुहुन्छ। जुन चिज संसारबाट छोडेर जाने चिज हो, त्यो जोड्न लाग्नुहुन्छ। म त सत्सङ्गबाट म तपाईँलाई के भन्छु भने, तपाईँले तपाईँको छोरालाई अथवा तपाईँको छोरीलाई घर किनिदिन जरुरी छैन, कार किनिदिन जरुरी छैन। यदि तपाईँका आफ्ना नानी बाबुलाई संस्कार छोडिदिनु भयो भने संसार त्यो नानी बाबुले जित्नुहुनेछ। किनकि घर र कार यो संसारमा छोडेर जाने चिज हो, तर संस्कार भनेको त उसले सदैव लिएर जाने कुरा हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तिमीहरू खालि धन सम्पत्ति जोड्नमा मात्र व्यस्त छौ। तिम्रा छोरा, तिम्रा नाति, तिम्रा आफ्ना, तिम्रा इष्ट मित्र, तिमीले हरेकलाई कसरी हुन्छ दुई चार पैसा कमाउन पाए, जोड्न पाए, मेरो छोरालाई, मेरो छोरीलाई, मेरो छोराछोरीको 7 पुस्तालाई, मेरो छोराछोरीको 8 पुस्तालाई भनेर जोड्नमा मात्रै तिमी धाउन्न छौ। मलाई एक मिनट पनि प्रार्थना र अन्य भाषा गर्नमा तिम्रो एक मिनट पनि लगाव छैन मेरा सन्तान। मैले यो पनि भन्न खोजिनँ, सम्पत्ति नजोड पनि मैले भन्न खोजिनँ। जुन चिज तिमीले संसारमा छोडेर जाने हो नि, त्यो चिजमा यति तिम्रो मन छ कि जुन चिज तिमीले यो संसारबाट लिएर जाने हो नि, त्यो चिजमा तिम्रो मन छैन। एक दिन यस्तो दिन आउँछ, परमेश्वर परमेश्वर भन्ने छन्, तर परमेश्वरको महिमा प्राप्त गर्नलाई धेरै कठिनाइ हुनेछन्। यो समयमा हामीले परमेश्वरलाई चिनेका छौँ, जानेका छौँ। यो समयमा आनन्दसँग परमपिता परमेश्वरसँग अन्य भाषा गरेर उहाँसँग नजिक भएर बस्न जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट परमेश्वरमा संस्कार के हो त? तपाईँले परमेश्वरको राज्यमा आउनुभएको छ, आजबाट यो मन बनाउनुहोस्, मेरा छोरालाई, मेरा नानीलाई, मेरा बाबुलाई आजबाट मैले सम्पत्तिभन्दा पनि परमेश्वरको राज्यको संस्कार सिकाउँछु भन्नुहोस्। त्यो अनन्तसम्म रहनेछ, त्यो अनन्तसम्म रहनेछ। तर हामीले सम्पत्ति जोडेर परमेश्वरबाट तर्केर सम्पत्ति जोड्यौँ भने त्यो क्षणिक हुनेछ। आज हेर्नुहोस् त, संसारमा ठुला ठुला धनाढ्य मानिसहरू पनि, आज सम्पत्ति भएका मानिसहरू पनि आज मनमा शान्ति नपाएर शान्ति खोज्नको लागि विभिन्न ठाउँमा विभिन्न ठाउँमा पुगेको हामीले देख्ने गरेका छौँ। म त भन्छु, आज तपाईँहरू यस्तो ठाउँमा आउनुभएको छ कि, यस्तो ठाउँमा आउनुभएको छ कि चाहे सम्पत्ति होस् चाहे सम्पत्ति नहोस्, चाहे सम्पत्तिको मालिक नहुला हामी, तर शान्तिका मालिक चाहिँ छौँ हामी। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै बेलुका गएर पकाउने कुकरमा चामल हाल्ने हामीसँग चामल नहोला, हामी सम्पत्तिको मालिक नहौला, तर हामी शान्तिका मालिक हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सम्पत्तिको मालिक होइन नि हजुर, शान्तिको मालिक बन्न कोसिस गर्नुहोस्। शान्तिको मालिक बन्यौ भने अटोमेटिक सम्पत्तिको मालिक हुन पाइन्छ, तर सम्पत्तिको मालिक भयो भने अटोमेटिक शान्तिको मालिक हुन पाइँदैन हजुर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरको काम मन राख्नलाई नगर्नुहोस् हजुर, अनि देखाउनलाई नगर्नुहोस्। मन राख्नलाई गर्नुहुन्छ भने मन राख्नलाई जस्तै बन्छ, मनैदेखि गर्नुहोस्, मनैदेखि ईश्वरको आशिष प्राप्त गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। हे मेरा सन्तान, तैँले गोठमा बाँधेको गोरुले तँलाई तेरो मालिक चिन्छ, तैँले मलाई चिन्न किन ढिला गरिरहेको छस्? किनकि मैले पटक पटक भनिरहेको छु कि संसार सृष्टिकर्ता एक हुनुहुन्छ। जति पनि सृष्टि भएका चिज ईश्वर होइनन् मेरा सन्तान, त्यो कर्ता त म हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यो सृष्टि भएका कुरा यो कसैले सृष्टि गर्यो र यो सृष्टि भएको, यो ट्रस्ट कसैले बनाउनु भएर यो बनेको हो, यो अटोमेटिक बनेको होइन, यो बनाउनेवाला छ र बनेको हो। म अटोमेटिक बनिनँ, मलाई बनाउनेवाला हुनुहुन्छ र म बनेको हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले एउटा भजन पनि भनिएको छ नि, अहिले हामीले गाइसकेका छौँ, धेरैले गाइसकेका छौँ, भनिसकेका छौँ। यो असाध्यै भर्खरै म्याम र म एकैछिन बसेका थियौँ, के अरे लो न एउटा नयाँ वर्षमा एउटा भजन नयाँ त दिन पर्यो भन्यौँ। अनि म्यामलाई बोलाउँ, ए म्याम हजुर यो नयाँ भजन कसरी बनाउने होला त भनेको, अनि मलाई मनमा आयो, म्यामलाई सोधेँ, म्याम हजुर के बनाउने त भनेको, बनाऊँ न बनाऊँ भन्नुभयो। त्यसै बनाऊँ न त भनेर सुरुवात मात्रै के गरेका थियौँ, भजन त बनिहाल्दो रहेछ, बन्यो त होइन। गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ले हो नि हजुर, आफ्नो नै मन जल्ने संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सबैले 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 ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ले हो नि हजुर, आफ्नो नै मन जल्ने संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सबैले सबैले ठुल्ठुलो स्वरमा। असत्यको नाश छ ईश्वरको बास छ, असत्यको नाश छ ईश्वरको बास छ, असत्यको नाश छ ईश्वरको बास छ, असत्यको नाश छ। हो कि होइन? ईश्वरलाई हे दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला। सबैले आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ। शाबास शाबास। ईश्वरलाई धन्यवाद। म येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु। कस्तो गर्व लाग्छ नि मलाई। यहाँ एकजना अतिथिले भन्दै हुनुहुन्थ्यो, सर हजुर एउटा कुरो सोध्छु है, नढाँटी भन्नु है भन्नुभयो। अनि भन्नु न सर, के म किन ढाँट्छु र? यहाँ आएका मानिसहरूलाई मैले अघिदेखि निहालिरहेँ, अघिदेखि हेरिरहेँ, मैले अलि ठुलै रकम दिएर ल्या जस्तो देख्छु मैले। एकजनाको भागमा एक एक लाख डेढ डेढ लाख धेरै ल्याएको जस्तो देख्छु। किन र सर भनेको, यति खुसी मुस्कान, यति आनन्द देख्छु नि मैले, यो मुस्कान खुसी कहीँ पनि देख्दिनँ भन्नुभयो। अनि मैले के भन्ने भने, कहाँ हुने नि सर हजुर, प्रत्येकलाई एक एक करोड दिएर ल्याएको छु, एक एक करोड। होइन, यो के चिज छ त्यस्तो त? यस्तो खुसियाली त मैले कति प्रोग्राममा गएको थिएँ, कति प्रोग्राममा मैले मान्छेहरूसँग भेट भएको थिएँ, कति प्रोग्राममा जान्थेँ, तर यस्तो खुसी के अरे त्यो ढुङ्गामा लागेको च्याउ जस्तो झोक्रारो बसेको देख्थेँ, ढुङ्गाको च्याउ जस्तो भन्ने थाहा छ तपाईँहरूलाई, कतिलाई थाहा छ? तर यहाँ त सबै मार्फाका स्याउ जस्ता भन्नुभएको। एकदम ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हो, यही नै हो।
ईश्वरको आशिष यही नै हो। जब तपाईँले आज अङ्गीकार गर्नुभयो नि, आफूले आफैलाई अङ्गीकार गर्नुभयो नि, ईश्वरको बास छ असत्यको नाश छ भन्नुभयो नि, आजबाट हरेकको जीवनमा असत्यको नाश भइसक्यो। परमेश्वरको आशिषको बास भयो, असत्यको नाश भइसक्यो। त्यसैले समय मैले धेरै लामो लिन चाहिनँ। एकदमै हामी पनि टाढा पुग्नु छ, हजुरहरू पनि टाढा पुग्नु छ, पानी आउन सक्छ, समयले म्यामको पनि पाली छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। सच्चाई केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्णप्रति म प्रकाश दिप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अनि देश अनि विदेशमा रहेर जति पनि परमेश्वरको काम गरिरहनु भएको छ, हजुरहरूको जीवनमा पनि परमेश्वरले परिपूर्ण आशिष दिइसक्नुभयो। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँको जीवनमा पनि परमेश्वरको परिपूर्ण आशिष रहिसक्यो भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहिसक्यो र तपाईँहरूका ती दुई आँखाबाट सधैँभरि दुःख कष्ट शोकका आँसु नआओस्, आँसु आओस् त खुसीका आँसु आओस्, भुइँसम्म पनि खस्न नपाओस्। मेरो पिताले मेरो जीवनमा कार्य गरेर देखाउनु भयो भनेर सदा सदा सर्वदा खुसीको आँसु आओस्, रोग अनि शोकको आँसु नआओस्। पिता परमेश्वरसँग सदा सदा यही प्रार्थना छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट र आजको यसै महिमाको सभा अध्यक्ष परमेश्वरको आत्मा अनुसार चल्नुहुने हाम्रो सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसैगरी आजको यसै महिमाको एकदमै यस शाखामा हर हमेसा उत्साहित भएर आफूले जीवन पाउनुभयो, आफू बाँच्नुभयो, आफू हाँस्नुभयो अनि सबैलाई हँसाउन, सबैलाई नचाउन, सबैलाई बचाउनको लागि अहोरात्र खटिरहनु हुने, एकदमै प्रत्येक वचनलाई प्र्याक्टिकल गरेर अगाडि बढ्नुहुने हाम्रो बबिता म्याम, साथै यसै शाखाका लिडरहरू, यसै शाखाका जनहरू र आजको यसै महिमाको प्रमुख अतिथि साथमा हुनुहुन्न तर पनि उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमात्मा पिताले आफ्नो पवित्र महिमाको लागि, पवित्र जीवनको लागि, पवित्र उद्धारको लागि, पवित्र खजाना, पवित्र खाना, पवित्र भोजन ग्रहण गर मबाट लिय भनेर परमेश्वरले आफ्नो राज्यमा बोलाउनु भएका, नाम काडी काडीकन निम्ता दिएर ल्याउनु भएका परमात्मा हजुरका आत्मिक सन्तानहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। महान अनि शक्तिशाली महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई हरेक समय धन्यवाद गर्छु, किनकि परमात्माले हिजोको दिनमा खाली गोडा हिँड्यौँ, खाली पेट हिँड्यौँ, हैन? हरेक चिज वस्तुलाई पुकार गऱ्यौँ, पुरपुरोबाट रगत आउँथ्यो, तर त्यो चिजले बुझ्ने थिएन, त्यो चिजले सुन्ने थिएन, किनकि कान छ सुन्ने छैन, मुख छ बोल्ने छैन, खुट्टा छ हिँड्ने छैन, अरूले बोकेर लैदिनु परेछ, अरूले बनाइदिनु परेछ माटो मुसी मुसी, हैन? त्यस्तो चिजमा थियौँ। तर आज साक्षात परमात्मा शक्तिको मालिक हाम्रो लागि हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, कार्य भइरहेको छ, वचन चलिरहेछ, महिमा भइरहेछ, हैन? कहाँ कति बेला कसरी काम गर्नुपर्छ, कुन ठाउँमा कसरी काम गर्नुपर्छ, यो सबै चिज जान्नुहुने, अन्तर्यामी मनका कुरा बुझ्नुहुने, मुखबाट शब्द निकाल्नुभन्दा पनि पहिल्यै मेरो बच्चालाई यो चिजको खाँचो छ, यसले यो भन्न खोज्दैछ, यसले यो कुरामा सन्तुष्टि खोज्दैछ भनेर हामी सबैको मनको भावनालाई बुझेर, हाम्रो इच्छाभन्दा पनि हाम्रो आवश्यकतालाई बुझेर परमात्माले आशीर्वाद, महिमा, उद्धार, सुख, शान्ति, संसारमा रहन्जेल जे जे चाहिन्छ सबै कुरा परमात्माले परिपूर्णताको आत्मासहित हामीलाई आशीर्वाद र महिमा दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मानिसहरूले भन्ने गर्नुहुन्छ, ईश्वरसँगै हुनुहुन्छ भने सत्सङ्गमा किन जानु पर्यो, किन जुट्नु पर्यो, बार बार किन जानु पर्यो? ईश्वरसँगै साथमा हुनुहुन्छ भने किन मान्छेलाई पुज्नु पर्यो? नै हामीले मान्छेलाई नै हामीले डाइरेक्ट मानेको कसलाई? सर्वशक्तिमान पिता परमेश्वरलाई, हैन? परमेश्वर साथमा हुनुहुन्छ भने किन सत्सङ्ग जानु पर्यो भन्नुहुन्छ नि। हावा त कणकणमा छ, हावा त प्रत्येक कदममा छ, हरेक ठाउँमा छ, तर गाडीको टायरमा हावा हाल्नु पर्यो भने निश्चित ठाउँमै जानुपर्छ। त्यो टायरले हावा अन्त पनि खाएको त छ नि, तर त्यो भित्र हावा हाल्नको लागि हामी निश्चित ठाउँमा जानुपर्छ, हामी वर्कसपमा जानुपर्छ, निश्चित ठाउँमा जानुपर्छ। त्यस्तै हामी भित्र विश्वास भर्नको लागि, वचनमा उत्साहिता भर्नको लागि, मन उठाउनको लागि, ताजा ताजा भोजन खानको लागि परमेश्वरको सच्चाइमा जुट्नै पर्छ, परमेश्वरमा मन लगाउनै पर्छ, परमेश्वरमा मन दिनै पर्छ। जब वचनमा मन दिन्छौँ, जब वचनमा उत्साहित हुन्छौँ, तब परमात्मा पिताजीले हामीलाई परमेश्वरले भन्नुभएको छ, जे गर्छौ त्यसमा ध्यान देऊ। हामी अहिले विश्वास गर्छौँ त विश्वास आउने वचनमा ध्यान दिन्छौँ। परमात्मा पिताजीले अरू विश्वास भरेर हामीलाई आनन्दित र उत्साहित र मनमोहक लाग्ने परमेश्वरका सामर्थ्यले ओतप्रोत बनाएर बढाइसक्नु भएको छ। यो शक्ति, यो तागत, यो महिमाको लागि सर्वशक्तिमान परमात्मा पिताजीले तपाईँ हामीलाई आज उहाँको राज्यमा बोलाउनु भयो। सबैभन्दा सौभाग्यशाली। संसारको मान्छेले त तपाईँलाई छि धर्म बदलिस्, छि त्यस्ता ठाउँमा गइस् भन्नुहोला, छि त्यस्ता ठाउँमा गइस्, धर्म बदलिस्, फलानु धर्ममा गइस् भन्नुहोला। त्यो भन्ने मान्छे चाहिँ ईश्वरको नजरमा छि हो, तर तपाईँलाई परमेश्वरले माथि उठाएर माथि एकदमै उत्साहित र महिमाको लागि परमात्माले तपाईँ हामी सौभाग्यशाली छौँ। त्यसैले वचन जसले पचाउनुहुन्छ, खाना जसले पचाउनुहुन्छ उहाँलाई तागत लाग्छ। जसले खाना पचाउनुहुन्न उहाँलाई त्यो खानाले तागत मिल्दैन। त्यस्तै त जब वचन पचाउँछौँ हामी, तब स्वर्गको सामर्थ्य र स्वर्गको तागत येशूको नाउँमा मिलिसकेको छ, आइसकेको छ, भइसकेको छ। जब परमेश्वरमा मन दिन्छौँ, जब परमेश्वरमा जुड्छौँ, जब परमेश्वरमा उत्साहित हुन्छौँ, परमेश्वर भन्नुहुन्छ जे गर्छौ म त्यही कुरा बढाइदिन्छु। हामी विश्वास गर्छौँ, परमेश्वरलाई भन्नु मेरो विश्वास बढाइदिनु, मलाई सही सोच दिनु, मलाई सही बुद्धि दिनु, विश्वास गर्ने तरिका पनि दिनु, हरेक समय सही अङ्गीकार गरेर शैतानलाई सास फेर्न पनि नसक्ने बनाइदिनु परमात्मा मेरो जीवनमा, त्यसको लागि नो इन्ट्री गराइदिनु, त्यसलाई प्रवेश निषेध गराइदिनु। मेरो जीवनमा त्यसको कुनै काम छैन। मेरो जीवनमा परमात्मा 100% तपाईँको कार्य येशू मसीहमा प्रकट भइसक्यो। जब भइसक्यो बोल्नुभयो, तत्पश्चात परमात्मा पिताले हुनै नसक्ने काम, सुन्दै नसुनेका कुरा, आँखाले देख्दै नदेखेका काम पनि आश्चर्य र उदेक लाग्दा कार्य सर्वशक्तिमान पिता परमेश्वरले येशू मसीहको नाउँमा प्रकट गरेर दिइसक्नु भएको छ, भइसकेको छ। परमेश्वर त्यसकारण हामीसँग कार्य गरिरहनु भएको छ। कहिले कहिले बाधा अर्चनहरू, समस्याहरू आउँदाखेरि परमेश्वर नै हुनुहुन्न कि क्या हो, परमेश्वर नै मबाट टाढा हुनुहुन्छ कि क्या हो, मेरो बिन्ती पुकार पनि सुन्नुहुन्न कि क्या हो, मलाई त हुँदैन कि क्या हो, यो सोचमा नजानु। एउटा राज्यमा एकजना राजा हुनुहुन्थ्यो। उहाँ राजाले एउटा एकदमै राम्रो बाटोमा ठुलो ढुङ्गा लगेर राखिदिनु भयो। तब आफ्नो भारद्वारहरूलाई अनि त्यो ढुङ्गा राखेर भन्नुभयो, तिमी यो झाडीको बिचमा लुकेर बस्नु, यो बाटो जो जो मान्छे हिँड्नुहुन्छ उनीहरूको फिडब्याक मतलब उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ सबै कुरा मलाई जानकारी दिनु र यो ढुङ्गालाई, यो ठुलो ढुङ्गालाई जसले हटाउनुहुन्छ उहाँलाई पनि मलाई चिनाइदिनु भनेर राजाले एउटा ठुलो ढुङ्गा बाटोको बिचमा राखिदिनु भयो। बाटोको बिचमा राख्नु भएपछि धेरै मान्छेहरू यात्रा गर्नुभयो, त्यो बाटो हुँदै जानुभयो। कसैले राजालाई सराप गर्नुभयो, हाम्रो देशको राजा कामै नलाग्ने, यस्तो बाटोको बिचमा ढुङ्गा राखिदिएको छ, अवरोध गरेको छ, बाटो अवरुद्ध बनाएको छ, कामै नलाग्ने। धेरैले गाली गर्नुभयो, सराप गर्नुभयो। एकजना गाउँको किसान हुनुहुन्थ्यो जसको मन निर्दोष थियो। उहाँले त्यो बिचमा भएको ढुङ्गालाई के गर्नुभयो त, भर मगदुर प्रयत्न गर्नुभयो अनि त्यस पछाडि त्यो ढुङ्गालाई हटाइदिनु भयो। हटाइसक्नु भएपछि त्यो ढुङ्गा हटाइसकेपछि त्यो ढुङ्गाको त्यो राखेको त्यो तल भागमा चाहिँ एउटा कपडाले बेरेर राखेको एउटा अनमोल चिज रहेछ। जब उहाँले खोलेर हेर्नुभयो, खोलेर हेर्दाखेरि सुन चाँदी हिरा मोती जस्ता अनमोल रत्नहरू त्यो भित्र थियो। तब त यो ढुङ्गा कसले हटायो, उसलाई मेरो सामु उपस्थित गराउनु भनेर राजाले भारद्वारहरूलाई अनुमति दिनुभएको थियो। तब त्यस व्यक्तिले त्यो जब खोल्दै गयो तब खुसी भयो, उमङ्गित भयो। तत्पश्चात अनि राजाको सामुन्ने उपस्थित गराउँदाखेरि ती भारद्वारहरूलाई राजाले शिक्षा दिनुभएको थियो। जसले गनगन गर्नुभयो उहाँ गनगनमै पर्नुभयो, जसले अगाडिको यो ठुलो ढुङ्गालाई हटाउनुभयो उहाँले इनाम पाउनुभयो। त्यसै गरी जीवनका हरेक समस्याका ढुङ्गाहरूलाई, समस्याका हरेक चुनौतीका ढुङ्गाहरूलाई, डरका ढुङ्गाहरूलाई, रोगका ढुङ्गाहरूलाई, कष्टका ढुङ्गाहरूलाई, आपद विपदका ढुङ्गाहरूलाई, ऋणका ढुङ्गाहरूलाई गनगन गर्ने होइन, त्यसलाई पन्छाऊ। तिमीले मन बनाऊ, मैले पन्छाइदिन्छु। तब पन्छाउनु परमात्मा भनेर मन दिन्छौ, तब तिम्रो लागि इनाम ठुलो, जसरी किसानले पाएको थियो त्यहाँभन्दा पनि ठुलो गवाईको इनाम तिमीले पाइसकेका छौ, जीवनको इनाम पाइसकेका छौ। त्यो किसानले त्यो ढुङ्गो आफै हटाउनु पर्यो, तर हाम्रा जीवनका समस्याका ढुङ्गा भने हामीले हटाउनु पर्दैन। हामीले मन मात्रै बनाउनुहोस्, तपाईँले मन मात्रै बनाउनुहोस्, परमेश्वर पिताले 100% ती ढुङ्गालाई हटाइसक्नु भएको छ। धन्यवाद पिता। जीवनमा आएका हरेक हालतका ढुङ्गा, समस्याका ढुङ्गा, डरका ढुङ्गा, त्रासका ढुङ्गा, परिवारको बेमेलको ढुङ्गा, अशान्तिको ढुङ्गा, सबै खालका ऋणका ढुङ्गाहरूलाई परमात्मा हटाइसक्नुभयो मात्रै बोल्नुहोस्, हटाउनेवाला परमेश्वर साथमै हुनुहुन्छ। जसरी हामीले इलेक्सनमा जिताएको नेतागणलाई, मन्त्रीलाई जब कुर्सीमा बस्नुहुन्छ, उहाँ अधिकारको कुर्सीमा बसेपछि उहाँले सडक बनाउनु पर्यो त सडक विभागको मन्त्रीले उहाँले के गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ, सडक यस्तो बनाउनु पर्यो। उहाँ खुद गएर कुट्टो कोदालो गैँची लिएर बाटोमा जानुहुन्न, उहाँले मात्र बोलिदिनुहुन्छ, उहाँले सिफारिस गरिदिनुहुन्छ। तब उहाँले जस्तो बोलेको त्यस्तै बनाएर मान्छेले, कर्मचारीहरूले तयार गर्नुहुन्छ। त्यस्तै हामी स्वर्गका परमेश्वरका आत्मिक सन्तान, त्यो पनि स्वर्गका नेतागण, त्यो पनि स्वर्गका मन्त्री, प्रधानमन्त्री परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद गर्दै परमात्मा मेरो जीवनमा तपाईँले सबै क्षेत्रमा काम गरिसक्नुभयो भनेर जब परमेश्वर पितालाई धन्यवाद गर्नुहुन्छ, तत्पश्चात परमात्मा पिताजीले 100% काम गरेर तपाईँको अगाडि देखाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ।
संसारमा काम गर्न राख्नुहुन्छ, उहाँलाई तलब दिनुपर्छ, तर हाम्रो लागि काम गर्ने स्वर्गदूतलाई तलब स्यालेरी कसले दिनुहुन्छ? परमेश्वरले दिनुभएको छ। जससँग अनन्त सम्पत्ति छ, जससँग असङ्ख्य सम्पत्ति छ, अनन्त जीवन छ, अनन्त असङ्ख्य आशीर्वाद छ, असङ्ख्य महिमा छ। जब उहाँलाई सबै मनले विश्वास गर्छौँ, सम्पूर्ण मनले भरोसा गर्छौँ, सबै मनले परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ। जब पितामा धन्यवाद गर्छौँ तब परमेश्वर पिताले आशीर्वाद र महिमा दिइसक्नु भएको छ। संसारको मान्छेलाई परमेश्वरदेखि डर लाग्छ, डराएर बस्नु भएको छ, तर हामी ईश्वरका सन्तान, हाम्रो हात हाम्रो परमेश्वरले पकड्नु भएको छ। हामीलाई संसारमा अल्मलिन र संसारमा हराउन दिनुहुन्न परमेश्वरले। जसरी आफ्नो बच्चालाई तपाईँले हात समाउनुहुन्छ, पकड्नुहुन्छ, बच्चा हराउँछ कि, बच्चा कतै अल्मलिन्छ कि, कति ध्यान दिनुहुन्छ। संसारमा न जन्मिँदा ल्याएको, न संसार छोडेर जाँदा लिएर जाने उस सन्तानको लागि त तपाईँ अल्मलिन्छ कि, बाटो भुल्छ कि, मलाई छोड्छ कि, मलाई छोड्यो भने फेरि हराउला भनेर कति ध्यान दिनुहुन्छ आफ्नो बच्चालाई। त्यहाँभन्दा बढी ध्यान परमेश्वरले तपाईँ हामीलाई दिइसक्नु भएको छ। हजुर हामीलाई त्यो आशीर्वाद र महिमा पिताले कतै संसारका कुराले मन डुलाउँछ कि, कतै अल्मलिन्छ कि, कतै बितरिन्छ कि, कतै हराउँछ कि, कतै मन कमजोर गर्छ कि, कतै डरको बाटो हिँड्छ कि, कतै ऋणमा डुबेर सुसाइडको थटमा जान्छ कि, बच्चा ती सबै खराबी शैतानबाट हो। जो शैतानबाट हो त्यो तिम्रो लागि होइन, जो मबाट भएको काम छ त्यो सबै कुरा तिम्रो लागि हो सन्तान। जो मेरो तर्फबाट हो ती सबै कार्य पाइसके भइसके बोल, पाइसकेको घोषणा गर, मन उठाऊ, तब तिम्रो लागि मैले 100% महिमाको आशीर्वाद मैले दिइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले यस्तो यस्तो महिमाको आशिष दिनुभएको छ। आफ्नो सन्तान भनेपछि यस्तो प्रेम गर्नुभएको छ। जसरी तपाईँले घरमा काम गर्ने राख्नुहुन्छ, काम गर्नेलाई तपाईँले चाबी दिनुहुन्न, तर तपाईँको सन्तानलाई दिनुहुन्छ। त्यस्तै परमेश्वर पिताले स्वर्गको चाबी दिनुभएको छ तपाईँ हामीलाई। जति बेला आशिषको खाँचो पर्छ ढोका खोल्नुहोस्, लिइहाल्नुहोस्। ढोका खोल्नु भनेको परमेश्वर पिता पाइसके धन्यवाद गर्नुहोस्, तपाईँको साथमा आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। भजन त धेरैचोटि परमेश्वरले आज नयाँ भजन धेरैचोटि भइरहेको छ, तर पनि गाउन मन लागेको छ, उत्साहित हुन मन लागेको छ। त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ असत्यको नाश भएको छ। सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ असत्यको नाश भएको छ। ईश्वरको बासमा छ असत्यको नाश भएको छ। नाश भएको छैन त, असत्यको नाश भइसकेको छ। परमेश्वरले आशीर्वाद र महिमा दिइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। सबै समस्या भनेको असत्य हो, डर भनेको असत्य हो, चिन्ता भनेको असत्य हो, कमजोरी भनेको असत्य हो, रोग भनेको असत्य हो, त्रास भनेको असत्य हो। जब सम्पूर्ण मनले परमात्मामा भरोसा गर्नुहुन्छ त्यो सबै असत्यको नाश येशू मसीहको नाउँमा परमेश्वरले गराइसक्नु भएको छ। यो सामर्थ्यलाई परमेश्वरले के गर्नु भएको छ? तपाईँ हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। परमेश्वर पिता हजुर हुनुहुन्छ।
हजुरले काम गर्नु, हजुरले महिमा दिनु पिता, हजुरले सामर्थ्य भर्नु परमात्मा भरिसक्नुभयो, आशिष दिइसक्नुभयो। जब भइसकेको बोल्नुहुन्छ, भइसकेको काम गर्न परमेश्वर तयार हुनुहुन्छ। त्यसै कारण परमेश्वरमा जति मन दिन्छौँ, विश्वास पनि ईश्वरबाट आउँछ, आनन्द पनि परमेश्वरबाट आउँछ, सुख पनि परमेश्वरबाट आउँछ, शान्ति पनि परमेश्वरबाट आउँछ, आनन्द पनि कोबाट आउँछ त? परमेश्वरबाट आउँछ। त्यसैले पाको उद्धार पाको छैन भन्नालाई हुँदैन, पाको उद्धार पाको छैन भन्नालाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश भएको भन्नालाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश भएको, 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 ईश्वरको बास छ, असत्यको नाश भएको। नाश भएन त? असत्य जति सबै नाश भयो। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। आज मात्रै सपनामा मैले यस्तो देखेँ परमेश्वरको तर्फबाट। सबैजना बस्नुहोला, फेरि पछि आउनेछ भजन, होइन, वचन, परमेश्वरको योजना। आज मात्रै मैले यस्तो सपना देखेँ, यति ठुलो सिंह रहेछ, जो सिंहले चाहिँ यस्तो आवाज बोल्दो रहेछ, तैँले मेरो राज्य जति सबै खत्तम गरिस्, सबै नाश गरिस् भनेर मलाई घाँटीमा अठ्याउन आउँदो रहेछ सिंहले। कोही दुईजना ढोकामा उभिएर बस्नुभएको। तब अनि मैले मनबाट यस्तो विश्वास आयो, त्यस्तो सिंह देख्दाखेरि पनि रुमभित्रै रहेछ। तब परमेश्वरको आत्मा अनुसार मैले चङ्गाई गरेँ त्यसलाई, त दूर होइजा, त भाग भनेर परमेश्वरको आत्माबाट यस्तो शब्द बोलेपछि अनि त्यो सिंह बाहिर निस्क्यो, सर्लक्कै बाहिर निस्क्यो। अनि बाहिर निस्केपछि, बाहिर मात्रै गएपछि त फेरि फर्केर आएर म निदाएको समयमा हमला गर्यो भने मैले के गर्ने होला जस्तो लाग्दो रहेछ मलाई। त्यस्तो लागेपछि अनि कोही मान्छे आएर एकदमै गोली हानेर त्यो सिंहलाई के गर्नुभयो त, खरानी बनाइदिनु भयो। तब ढुक्कसँग म परमेश्वरमा के गरेँ, बढ्दै राखेँ, होइन। त्यस्तै त यो एरियामा भएका जो पनि भूतात्मा थिए नि, त्यो सिंहको रूप गरेर आएको भूतात्मा परमेश्वर पिताको वचन रूपी गोलीले नष्ट पारेर परमेश्वरले स्वर्ग प्रकट येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। सताउनेवाला, तर्साउनेवाला, डरमा हाल्नेवाला, रोग समस्यामा हाल्नेवाला सबै शैतानका युक्तिलाई येशू मसीहको नाममा हट भनेपछि चट परमात्मा पिताले बनाइसक्नु भएको छ। परमेश्वरमा यो तागत छ, परमेश्वरमा यो शक्ति छ। जुन दिन ग्रहण गर्नुभयो, जगतको मालिक मेरो पिता हुनुहुन्छ, येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू प्रभुलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि स्वर्गका जीवित महिमामा जीवित पारिसक्नुभयो भनेर जुन दिनबाट मुखबाट बोल्नुभयो, त्यसै दिनबाट परमेश्वरले यो जगतलाई बनाउँदा पनि जति बेला दुनियाँमा केही चिज थिएन, वचन परमेश्वरसँग थियो। तब परमेश्वरले भन्नुभयो, आकाश होस् भन्नुभयो, भन्ने बित्तिकै आकाश भयो। परमेश्वरले उज्यालो होस् भन्नुभयो, भन्ने बित्तिकै उज्यालो भयो। त्यही वचनबाट सबै समस्या हट भनेपछि चट परमेश्वरले पारिसक्नुभयो। यो शक्ति, यो सामर्थ, यो तरिका आज परमेश्वरले सच्चाइमा यति सजिलो, भर्खरै पेटमा हुर्किँदै गरेको बच्चाले पनि यो महिमा पायो, दाँत फुक्लिँदै गरेको कपाल पाकेको आमा बुवाले पनि यो महिमा सजिलोसँग बुझ्न सक्नुभयो। उहाँद्वारा पनि यो काम हुन्छ, सबद्वारा परमेश्वरले काम गर्नुहुन्छ। यो महिमा गर्नको लागि कोही ठुलो व्यक्ति चुन्नुपर्छ नै, परमेश्वर पिताले बालकहरूको माझमा आफ्नो महिमाको पोकोहरू खोलिदिनु भएको छ, महिमाको आशीर्वादको पोकोहरू खोलिदिनु भएको छ। आफ्नो बालकको माझमा परमात्माले आफ्नो सत्यताको यथार्थ येशू मसीहमा प्रकट गर्नुभएको छ। धर्मका गुरुहरूले संसारका धर्मका विभिन्न बन्धनबाट जति पनि लुकाएर राखेका कुराहरू, त्यस्ता रहस्यका कुरा बालकहरूको माझमा घोषणा गर्ने योग्य परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रकट गर्नुभएको छ। हिजोको दिनमा केही काम बन्नु छ भने कसैको चाकरी गर्नु पर्थ्यो, तर आज तपाईँ हामी सबलाई परमेश्वरले अब्बल सक्षम बनाउनु भएको छ। जुन दिन ग्रहण गर्नुभयो त्यसै दिनबाट सबै समस्या हट तपाईँले भन्दा पनि तपाईँकै मुखबाट चट परमात्माले पारिसक्नु भएको छ। यो सत्यताको महिमालाई लिनको लागि डिग्री पास गरेको सर्टिफिकेट चाहिँदैन, संसारको पद प्रतिष्ठा धारण गरेको व्यक्ति चाहिँदैन। यो अधिकारलाई प्राप्त गर्नलाई मेरो पिता परमेश्वर हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु हुनुहुन्छ। परमेश्वर पिताले मेरो गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि स्वर्गका आशीर्वादमा जीवित पारिसक्नुभयो। धन्यवाद पिता। भइसक्यो बोलेपछि सबैजनालाई बराबर शक्ति, सामर्थ्य, अधिकार, योग्यता परमात्माले दिइसक्नु भएको छ। रोग निको पार्ने योग्यता, धनी हुने योग्यता, संसारका तुच्छ पार्नेको अगाडि उच्च हुने योग्यता, संसारले हेपेका चेपेका दरिद्रतामा, समस्यामा, हैन, जातबाट धर्मबाट पिल्स्याएका जति पनि तडपेका व्यक्तित्वहरूलाई पनि त्यो सबै समस्याबाट उत्रिने योग्यता परमात्माले येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, भइसक्यो, हजुरले कार्य गरिसक्नुभयो। बालकलाई प्रकट गर्नुभयो परमेश्वरले, किनकि बालकको मन निर्दोष हुन्छ, बालकले पेटमा पाप राख्दैन, जस्तो देख्यो त्यस्तै बोल्छ। कसैले कुटेछ, कसैले केही उसलाई दुःख दिएको छ भने मम्मी बाबा मलाई फलानाले पिट्यो भन्छ, आउँछ कुरा लाउँछ। अनि मम्मी बाबाले भन्ने गर्नुहुन्छ, अब नजाऊ है त्योसँग, त्यसको सङ्गत नगर है, त्योसँग नखेल है, मम्मी बाबाले भन्नुहुन्छ। एकछिनपछि उसले गाली गरेको पिटेको उसले बिर्सिहाल्छ, फेरि उहीसँग गएर रमाएर खेल्न सुरु गरिहाल्छ। त्यस्तै मन परमेश्वरले हामीलाई पनि दिनुभएको छ। कोही ईख, रिस, राग, धाग, धम्की, डर, त्रास नै, सब क्षमा गर्ने मन कसले दिनुभएको छ? परमेश्वर पिताले दिनुभएको छ। मम्मी बाबाले त भनेको उसले के गर्छ? कसैले केही दुःख दियो भने कसलाई कुरा लाउँछ? मम्मी बाबालाई दुःख कुरा लाउँछ। मम्मी बाबा मलाई उसले पिट्यो, मलाई उसले डस्यो, उसले यस्तो चिजले हान्यो भन्छ। उसले कसलाई कुरा लाउँछ? मम्मी बाबालाई लाउँछ। तपाईँलाई पनि शैतानले काहीँ समस्या, केही बाधा, केही रुकावट हालेको छ भने मेरो पिता फलानु शैतानले मलाई, दुष्ट आत्माले मलाई यस्तो समस्या निकाल्यो, हटाइदिनु भनेपछि बच्चा धन्यवाद गर, तँलाई मैले समस्यामा होइन, तँलाई मैले समाधानमा राखेको छु, तँलाई मैले आशीर्वादमा राखेको छु। तिमीलाई कसैले कुट्न पाउने छैन, तिमीलाई कसैले दुःख दिँदैछ भने पहिले मलाई दुख्छ, तिमीलाई कसैले गाली गर्दैछ भने पहिले मलाई चोट पुग्छ। बच्चा, तिमी एउटा संसारमा छोडेर जाने सन्तानको लागि त आफू पछि हटेर बच्चा अगाडि बढुन् भनेर कति सोच गरेर अगाडि बढ्छौ भने म त स्वयं नसा नसा, हड्डी हड्डी, मासु रगत र मैले दिएको सास तिमीले लिएका छौ भने सन्तान, के तिम्रो फिक्री र चिन्ता मैले गर्दिनँ र? तिम्रो लागि मैले सोच्दिनँ र? तिम्रो लागि हरेक उद्धार मैले गर्दिनँ र? बच्चा पाइसके बोल न, धन्यवाद गर न, मन उठाउन, विश्वास गर न, ईश्वर परमात्माले गर्नुहुन्छ। हो, मेरो पिता मसँगै हुनुहुन्छ। बच्चाले कुरा लाउनलाई मेरो छोरी सुसम्पन्नता अहिले पोखरामा छन्, तिनले कुरा लाउनलाई मसँग आउन अहिले सक्दिनन्, तत्काल मेरो अगाडि आएर कुरा लाउन सक्दिनन्। तर उनले उनलाई रच्ने परमेश्वरलाई भन्ने कुरा लाउन जति बेला पनि सक्छिन्, किनकि रच्ने परमेश्वर उनकै साथमा हुनुहुन्छ हर हमेसा। म जन्म दिने आमा उसको साथमा छैन, तर उसलाई सृष्टि गर्ने रच्ने परमात्मा उसकै साथमा हुनुहुन्छ। उसको प्रत्येक पुकार, प्रत्येक बिन्ती परमेश्वरले सुन्नुभएको हुन्छ। त्यसकारण परमात्मामा जब हामी मन दिन्छौँ, जब विश्वास गर्छौँ, जब विश्वासमा अरू बढ्दै जान्छौँ, परमेश्वर भन्नुहुन्छ, मेरो बच्चा समस्यामा फोकस नगर, समस्यामा ध्यान नदेऊ, मेरो वचनमा ध्यान देऊ। जसरी यो माइकलाई देख्नु भएको छ नि, सबले देख्नु भएको छ होइन? यो माइक मेरो नजिकै हाम्रो प्रकाश सर बस्नु भएको छ, उहाँले ठुलो देख्नुहुन्छ, जत्रो छ त्यत्रै देख्नुहुन्छ यसलाई। तर उता पल्लो छेउमा बस्नुभएको परमात्माको आत्मिक सन्तानले यसलाई सानो देख्नुहुन्छ। त्यस्तै समस्यालाई हरेक समय परमात्मा भन्नुहुन्छ, टाढाबाट हेर्ने गर, हेर्दै नहेर, देखियो भने पनि येशू मसीहको नाउँमा हट भन, चट पार्नेवाला म छु। तिम्रा सबै बाधा, सबै समस्या, सबै अवरोधलाई हटाउनेवाला म छु, भगाउनेवाला म छु। तिमी आफै हटाउनु पर्दैन, तिमी आफै चिन्ता गर्नु पर्दैन, तिमी आफै कमजोर भएर मानिसको ढोका ढकढकाउनु पर्दैन बच्चा, मात्रै मेरो ढोका ढकढकाऊ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढोका ढकढकाउँछ त्यसको निम्ति सारा हृदयले स्वर्गका ढोका उघारिसकेको छ। आशीर्वादको ढोका, महिमाको ढोका, सुखको ढोका, शान्तिको ढोका र महिमाको ढोका परमात्माले येशू मसीहको नाउँमा खोलिसक्नु भएको छ। जब सबै क्षेत्रमा परमेश्वरको तर्फबाट समाधान खोज्नुहुन्छ, तब बार बार समस्याको चङ्गुलमा तपाईँलाई पर्न परमेश्वरले दिँदै दिनुहुन्न। तर जब संसारको उपायबाट लिन खोज्नुहुन्छ, तब तपाईँलाई फसाउँदै लान्छ कसले? दुष्ट आत्माले। त्यसैले परमेश्वरलाई माग्नु, परमेश्वरलाई खोज्नु, परमेश्वरमा मन दिनु, किनकि परमात्मा पिता हामीसँगै हुनुहुन्छ, हाम्रो लागि काम गरिरहनु भएको छ। मनलाई पवित्र पार्नु परमेश्वर भनेर माग्नु, मेरो सोचलाई पवित्र पार्नु पिता भनेर माग्नु, तब परमात्मा पिताले अरू आशीर्वाद र महिमा दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा, ईश्वर मनमा छन् वनमा होइन। गाउनुहोस् त सबले। फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। अझै उत्साहित ताली बजाउनु, उत्साहित मन गर्नु, परमेश्वरलाई धन्यवाद गर्नु। प्रत्येक वचनबाट बनेको भजन हैन, परमेश्वरले अरू आशिष दिइसक्नु भएको छ। आज यो सामर्थ, यो शक्ति, यो आनन्दको उत्सव हेर्नुहोस् त कस्तो स्वर्ग, मौसम त्यस्तै स्वर्ग, स्थान त्यस्तै स्वर्ग। जब सही मनले महिमा गर्छौँ तब प्रतिफल ईश्वरले दिनुहुन्छ। हेर्नुहोस् त, हैन? हैन त हजुर? त्यसैले सबैभन्दा बढी त मन पवित्र। हिजोको दिनमा हामीभित्र कति खराबी, कति समस्या, कति बाधा, कति निन्दा, यस्ता कुरा थुपारेर बसेका थियौँ हाम्रो मनमा। कोहीपट्टि इगो, कोहीपट्टि डाहा, कमी कमजोरी कुराहरू सङ्कलन गरेर राख्ने ठाउँ बनाएको थियो हाम्रो मनलाई। डस्टबिन बनाएका थियौँ हामीले हाम्रो मनलाई। फोहोर कुरा जति सबै थुपारेर राख्ने बनाएका थियौँ हिजोको दिनमा। तर आज परमेश्वरको पवित्र वचन राख्ने पवित्र स्थान बनाएका छौँ हाम्रो मनलाई। तब परमात्माले अरू स्वर्गको आशीर्वाद प्रकट गरिसक्नुभयो। यो मौसमलाई हेरेर पनि अघि पानी पर्यो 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 जस्तो भइसकेको थियो। पितालाई मागे, परमात्मा पानी पर्नु हुँदैन है, महिमा हुनुपर्छ। यो त बर्सातको टाइम हो नि, होइन? कति हावाहुरी चल्ने टाइम हो, तर पनि मौसमले पनि साथ दिएको छ। किनकि सबै कुराको डाडु पुन्यौ कसको हातमा छ? हाम्रो पिता परमेश्वरको हातमा। स्वर्गको किचनको भण्डारे परमेश्वर हुनुहुन्छ। खाना भोजन तयार गर्नु भएको छ। मलाई पिता यस्तो चाहियो, यस्तो चाहियो, त्यस्तो चाहियो मात्रै बोल्नु परमेश्वरले पस्की पस्किकन तपाईँ हामीलाई आशीर्वाद र महिमा दिइसक्नु भएको छ। परमेश्वरले स्वर्गको किचनबाट दिनुभएको छ, स्वर्गको भान्साबाट दिनुभएको छ। कसले? महान अनि शक्तिशाली पिता परमेश्वरले। त्यसै कारण जब अरू मन दिन्छौँ, जब अरू विश्वास गर्छौँ, तब अरू विश्वास गर्ने योग्यताको कार्य परमेश्वरले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। समस्याको समयमा त यस्तो मन हुन्छ, परमेश्वरमा भन्दा समस्यामा बढी फोकस। तर हामी ईश्वरका सन्तानलाई चाहिँ समाधानमा फोकस गरेपछि, गवाईको याद गरेपछि उसलाई काम गर्नुभयो, यस्ता समस्याको समाधान गर्नुभयो, मेरै जीवनमा यस्तो काम गर्नुभयो भने यो हुँदैन र यो समस्या त केही होइन परमात्मा, तपाईँले मलाई माथि राखिसक्नुभयो, अरू आशीर्वाद र महिमा येशूको नाउँमा दिइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताले अरू आशीर्वाद, महिमा, उद्धार, सुख, शान्ति, आनन्द दिइसक्नुभयो। र यसै महिमाको लागि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो अर्जुन सर हजुर, टिका म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद गर्छु। मलाई थाहा छ उहाँले पनि धेरै बलिदान दिनुभएको छ आजको यो महिमाको लागि। जुन मनले गर्नुभएको छ परमेश्वरले त्यो मनको प्रतिफल त 100% पाउनुभयो, तर त्यहाँभन्दा पनि खाँदी खाँदी परमेश्वरले आशीर्वाद र महिमा दिइसक्नु भएको छ भन्दै यहाँहरू सबैमा अरू उच्चताको आशीर्वाद र महिमा र उन्नति प्रगति परमेश्वरको द्वारा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।